हिमालयको नामले विश्वमा प्रसिद्धि कमाएको सुन्दर नेपाल। त्यही नेपालको 75 मध्येको पहिलो जिल्ला ताप्लेजुङ, जहाँ विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजंघा अटल भएर बसेको छ। अहोरात्र सुसाएर बगिरहेका तमोर, काबेली, मेवा, मैवा, घुन्सा जस्ता नदीनालाहरू, छङ छङ आवाज दिएर झर्ने फुङफुङे, इलाडाँडा जस्ता झरना। संघीय संरचना अन्तर्गत पूर्वी नेपालको 1 नम्बर प्रदेशमा रहेको जिल्ला, जुन भारत र चीन दुवै देशसँग सिमाना जोडिएको छ। 135 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो भौगोलिक हिसाबले डोल्पा हुम्ला पछिको तेस्रो ठूलो जिल्ला पनि हो। उत्तरमा चीन, पूर्वमा भारत, पश्चिममा सङ्खुवासभा र दक्षिणमा तेह्रथुमसँग जोडिएको ताप्लेजुङको जनसङ्ख्या 2068को जनगणना अनुसार 1,27,461 छ। यो विभिन्न जात जातिको मिश्रित बसोबास भएको जिल्ला हो। आन्तरिक र बाह्य गरी वार्षिक लाखौं पर्यटक भित्र्याउने पाथिभरा, सयौं वर्ष पुरानो मानिएको ओलाङचुङ गोलाको दिकी छ्योखोलिङ गुम्बा लगायतका धार्मिक तथा पर्यटकीय स्थल यहाँ छन्। झापा, इलाम, पाँचथर हुँदै मेची राजमार्गले जोडिएको ताप्लेजुङ सदरमुकामसम्म नै कालोपत्रे सडक छ। जिल्लाको एकमात्र सुकेटार विमानस्थलमा हवाई सेवा सञ्चालनमा छ। प्रकृतिमा जति सुन्दर छ, संस्कृतिमा पनि त्यत्तिकै धनी छ ताप्लेजुङ। लिम्बूको धान नाच, च्याब्रुङ नाच, राईको साकेला, नेवारको लाखे, दमाईको नौमती, भोटेको स्याब्रो, ब्राह्मणको सङ्गिनी लगायतका जात जातिका संस्कृति यहाँका पहिचान हुन्। कञ्चनजंघा र पाथिभराले जति प्रसिद्धि कमाएको छ, कृषि उपजको हिसाबले पनि त्यत्तिकै चर्चित छ ताप्लेजुङ। अहिलेसम्मको तथ्याङ्क अनुसार नेपालमै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने जिल्ला हो यो। अलैँचीले मात्रै प्रतिमन 80,000का दरले वार्षिक 5 अर्ब 50 करोड रुपैयाँ बढी आम्दानी दिँदै आएको छ। 3,63,700 हेक्टर क्षेत्रफलमा फैलिएको ताप्लेजुङमा खेतीयोग्य जमिन भने 27,551 हेक्टर मात्रै छ। यसमध्ये 22,500 हेक्टर जमिनमा खेती हुन्छ। 1,55,019 हेक्टर जंगलले ढाकेको छ भने 35,384 हेक्टर चरण क्षेत्रले ढाकेको छ। 1,52,836 हेक्टरमा बसोबास, नदीनाला र भिरपाखो छ। 48वटा गाविस र एउटा नगरपालिका भएको ताप्लेजुङमा ओलाङचुङ गोला बाहेकका सबै गाविसमा अलैँची खेती हुन्छ। ओलाङचुङ गोलाको याङमामा भने आलु खेती मात्रै गरिन्छ। जिल्लाभर 4250 हेक्टर बढी क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। 68 सालको जनगणना अनुसार 24,521 परिवार कृषिमा आबद्ध छन्। जिल्लामा 64,000 मेट्रिक टन अन्न उत्पादन हुन्छ।
1,13,532 जना कृषिमा सक्रिय छन्।
रोपानी रानी मै फेरि दिउँला बिउ, जोतेर ल्याउँछन् सिरैरदेखि पुछार पुर्याउँछन्, गाउनेले गाउँछन् नाच्नेले नाच्छन् तिनैले पुर्याउँछन्।
यहाँको 5255 हेक्टर वर्षभरि सिंचित हुने र 5700 हेक्टर आंशिक सिंचित हुने क्षेत्रफल हो। 74,045 मेट्रिक टन वार्षिक अन्न उत्पादन हुन्छ। जिल्लाका 10वटा गाविसमा खाद्यान्न अपुग हुन्छ भने 2143 मेट्रिक टन खाद्यान्न बाहिरबाट ल्याउनु पर्दछ। लेकाली क्षेत्रमा हिउँ जमिरहने भएकाले 800 देखि 2500 मिटरसम्म धेरै खेती हुने गरेको छ। ठूलो क्षेत्र जंगल भएकोले यो वन्यजन्तुको विचरण स्थल रहेको जिल्ला पनि हो। कृषिमा निर्भर जिल्ला भएकाले यहाँका धेरै मानिसहरू कृषिमा आश्रित छन्। त्यो मध्ये पनि धेरै अलैँची खेतीमा।
अब अलि यसमा चाहिँ खेती गर्न अब अहिले प्राय गरेर भन्नै पर्दाखेरि मानिसहरूले गोरु पाल्न छोडे, अनि त्यो कताको हलो, कहाँको जुवा, कहाँको हरिस, कति यी कुराहरूले त्यो फरक त आयो एकातिर। अर्कोतिर यो बोट बिरुवाको कारणले सेप पनि जग्गा धेरै सेपिलो जस्तो पनि देखियो, यो हाम्रै ठाउँको कुरा गरेको मैले। अनि त्यस कारणले गर्दाखेरि यो जग्गाकै हिसाबमा चाहिँ अब मुनाफा बढी, रकम पनि अलि बढी त्यसबाट उपलब्ध पनि हुने र जीविकोपार्जनको लागि पनि धेरै सहज र सरल ढङ्गले हुने हुनाले अब यही पेसा, यही व्यवसाय चाहिँ ठिक हो भन्ने लागेको छ।
त्यसपछि आलु, मकै, गहुँ, धान, जहुँ जस्ता अन्नबाली उत्पादन हुन्छ। पछिल्लो समय यहाँका किसानको तरकारी र फलफूल खेतीतर्फ धेरै ध्यान गएको छ। काउली, बन्दा, रायो, मुला, गाजर, चौसुर जस्ता हिउँदे र खोर्सानी, भन्टा, प्याज, करेला, गोलभेडा जस्ता बर्खे तरकारी बाली हुँदै आएको छ। मुला, बन्दा, रायो, काँक्रा, गोलभेडा बेमौसमी बालीको रूपमा लगाइन्छ। कतै प्लास्टिक घरमा त कतै खुल्ला आकाशमा खेती लगाएको पाइन्छ।
2045 सालदेखि सुरु गरेँ मैले। अलिअलि अलिअलि गर्दै पहिला आलु खेती गरियो, त्यहाँबाट यी करेला, घिरौँला, टमाटर, यी मौसम अनुसारको बाली लगाउँदै लगाउँदै आइयो। म चाहिँ असोजदेखि पुससम्म लाउँछु। असोजमा टमाटर लाइन्छ, असोज कार्तिकमा टमाटर, बन्दाकोपी, फुलकोपी, अनि आलु मङ्सिर पुससम्म लाइन्छ। त्यहाँदेखि उता सिमी, यो लामो खालको सिमी भन्छन्, त्यो सिमी छरिन्छ। टमाटर मैले यहाँ माथि पोहोर एउटा गरेर रोपेको थियो, 25 क्विन्टल फलाएँ। 400 बिरुवामा 25 क्विन्टल फल्यो। कृषिले वस्तु थलो सुधार भनेर दियो, सिमेन्ट दियो, त्यहाँ भैँसे थलो बनाइयो, यो गड्यौले मल भनेर यहाँ ट्याङ्की बन्दैछ। 15वटा जति छन् कृषिका प्रमाणपत्र, फर्स्ट सेकेन्ड भएका। यसपालि पनि जिल्ला फर्स्ट भएर आएको थियो तरकारी खेतीमा।
हावापानी र सिँचाइको उपलब्धता अनुसार बाली प्रणालीमा विविधता छ। सालभरि सिँचाइ हुने ठाउँमा हिउँदे र बर्खे गरी दुई बाली धान खेती हुन्छ। धान बाहेक आलु, मकै वा गहुँ जस्ता कुनै अर्को एक बाली पनि पाक्दछ। हिमाली क्षेत्रमा हिउँले ढाकिरहने भएकाले एक बाली मात्रै उत्पादन हुने गरेको छ।
सुन्तला, कागती, केरा, आँप, लिची यो जिल्लाका मुख्य फलफूल बाली हुन्। 2073 सालसम्म ताप्लेजुङ नगरपालिका सहित 5वटा गाविसलाई समेटेर सुन्तलाको पकेट क्षेत्र घोषणा गरी कृषि कार्यालयले किसानलाई सहयोग गर्दै आएको छ। भौतिक पूर्वाधारको अभाव, भौगोलिक कठिनाईका बावजुद कृषि कार्यालयका प्राविधिक तथा कर्मचारीले गाउँ गाउँमा पुगेर कृषि समूह गठन गर्ने, लगातार किसानको घर आँगनमा पुगेर खेतीप्रति झकझक्याउने, तालिम गोष्ठीमा सहभागी गराउने जस्ता काम गर्दै आएको छ। यसको परिणामस्वरूप एक दशक अघिसम्म तरकारी खेतीमा खासै लगाव नभएका यहाँका आदिवासी जनजाति समुदायको व्यावसायिक तरकारी खेतीमा राम्रो लगाव देखिएको छ। बुङकुलुङका शेर्पा समुदायले मात्रै गरेको तरकारी खेती त अझ प्रशंसनीय छ, जसको परिणाम पासाङ रिता शेर्पालाई 2072 सालको राष्ट्रपति पुरस्कारबाट सम्मान गरिएको छ।
यो जुन यो अहिले हामीले यहाँ खनिरहेको छौँ होइन, यो आलु चाहिँ हामीले यो हाम्रो यो ठाउँमा मैले चाहिँ रोपेको लगभग 3 वर्ष भयो होइन। यो पनि टिपिएस जातकै आलु हो। टिपिएस भनेको तपाईँको ट्रु पोट्याटो सिड होइन। यो चाहिँ पुनः पुरा यो चाहिँ रोगमुक्त, एकदम रोगमुक्त आलुको बिउ। र यसलाई चाहिँ जिल्ला कृषि विकास कार्यालयले हामीलाई सुरुमा चाहिँ एक दाना बराबर 8 रुपियाँ लियो हामीलाई। 8 रुपियाँमा अथवा 5 रुपियाँमा हामीलाई 5 रुपियाँ दाना पर पिस 5 रुपियाँमा चाहिँ हामीलाई सुरुमा बिउ उत्पादन के अरे उपलब्ध गराइदिनु भयो। र यसलाई चाहिँ टिपिएस 68 कि 67 के हुँदो रहेछ। र यो चाहिँ अहिले हामीले यो चाहिँ तेस्रो पुस्ताको आलु हो, तेस्रो पुस्ता होइन। यसलाई चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ बिउको रूपमा चाहिँ यसरी चाहिँ अब उत्पादन गरेर अहिले चाहिँ हामीले चाहिँ अब यो ठाउँमा चाहिँ लगभग हामी 12 जना कृषकको घरमा मात्रै यो खालको आलु छ, अन्त छैन। र यसलाई चाहिँ अब जिल्लामा चाहिँ हामी अहिले जस्तै जिल्ला कृषि विकास कार्यालय ताप्लेजुङले पनि यो हाम्रो यो क्षेत्रलाई चाहिँ आलुको पकेट क्षेत्र घोषणा गरेको छ। र पकेट क्षेत्र घोषणा गरिसकेपछि अब जिल्ला कृषि विकास कार्यालयलाई हामीले एउटा बाचा गरेको छ कि जिल्ला कृषि विकास कार्यालयमा अब बाहिरी जिल्लाबाट आलुको बिउ नल्याउने, हामी आफै नै यो जिल्लाको सबैलाई चाहिँ अब आलुको बिउ चाहिँ हामी प्रशस्त रूपमा पुग्ने गरी हामी उत्पादन गरेर दिने भन्ने हाम्रो यो पनि भइरहेको छ। र लगभग यसपालिदेखि चाहिँ हामी जिल्ला कृषि विकास कार्यालयमा यो आलुको बिउ पनि हामी यसपालिदेखि चाहिँ जिल्ला कृषि विकास कार्यालयलाई हामी उपलब्ध गराउँछौँ।
यस्तो सम्मान कफी खेतीमा क्रियाशील ताप्लेजुङ नगरपालिका 3 का तिलबहादुर कार्की र सुन्तला खेतीमा निगुरादिनका गोमा चुडालले पाउनु भएको छ।
पुरस्कार मैले गरेको यो कृषिमा लागेर गरेदेखिको क्रियाकलापबाट कफीको राष्ट्रिय विकास बोर्डबाट पनि आएर मसँग इन्टरभ्यू लिएर मेरो यो देखेर र क्षेत्रीय निर्देशनालय कृषिबाट पनि सरहरू आएर उहाँबाट मेरो इन्टरभ्यू लिएर मेरो बगैँचाहरूको सबै फोटो मूल्याङ्कन र मेरो कृषिमा लागेको क्षेत्र, मैले त्यति सालदेखि कृषिमा लागेर चाहिँ लगातार लागेर अलैँची सुरुवातदेखि गरेर अनि सन्तोला फलफुल बगैँचा त्यसबाट चाहिँ अब अहिले आएर 12-13 वर्ष भयो कफीमा गर्न थालेको। यो मेरो कामलाई मूल्याङ्कन र मैले गरेको पाएको प्रमाणपत्र, मैले लिएको तालिम र यो सम्पूर्ण कुराको अवलोकन गरेर उहाँहरूले चाहिँ मलाई चाहिँ यो राष्ट्रपति पुरस्कारमा योग्य ठहराएरै मलाई पुरस्कृत गर्नुभएको भन्ने मलाई लागेको छ।
के महिला, के पुरुष, के युवा, के आदिवासी जनजाति, के दलित, सबैको ध्यान कृषि पेसाप्रति बढ्दै गएको छ। यसैलाई व्यवहारिक बनाउन र कृषिप्रतिको जागरुकता वृद्धि गराउन कार्यालयले किसानलाई आधुनिकतातर्फ उन्मुख गराइरहेको छ।
उच्च पहाडमा पर्ने हिमाली जिल्ला पनि हो। यसमा चाहिँ एक नगरपालिका र 48 गाविस छन्। त्यसमा चाहिँ हाम्रो सेवा प्रवाहको लागि चाहिँ हामीले चाहिँ 4वटा सेवा केन्द्र विभिन्न ठाउँमा हालेको छौँ। जस्तै यसको एउटा चाहिँ टेल्लकमा छ भने अर्को ठेचम्बोमा छन्, यस्तै उत्तरतिर चाहिँ सिवा छन् भने अनि यता साइडमा चाहिँ दोभान छन्। र अब यस कारणले चाहिँ नजिकको नगरपालिका र अर्को 7वटा गाविस चाहिँ यसमा हेर्ने गरेका छन्। टेल्लक गाविसमा हाम्रो चाहिँ 12वटा गाविस, टेल्लक सेवा केन्द्रले 12 गाविस हेर्छन् भने ठेचम्बोले 8 गाविस, यस्तै सिवाले चाहिँ 7 गाविस हेर्छन् भने दोभानले चाहिँ 15 गाविस हेर्छन् र कार्यालय क्षेत्रमा चाहिँ 7 गाविस हेर्ने गरी चाहिँ हामीले यसरी चाहिँ मिलाएको छौँ सेवा प्रवाहको लागि। हामीले सेवा केन्द्रमा जुन हाम्रा स्टाफहरू छन्, प्रासा नाप्रासाहरू छन्, उहाँहरू चाहिँ कस्तो भने हामी चाहिँ उहाँहरू सबै ठाउँमा पुग्न नसक्ने हुनाले चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ हामी समूह मार्फत हामी जान्छौँ र कृषि विभागको नीतिअनुसार पनि समूह पद्धतिमा जाने भन्ने छन् र हामीले चाहिँ सक्ने ठाउँमा हामी चाहिँ आफै पुगेर आफ्नै पुगेर चाहिँ उहाँहरूले चाहिँ तालिमहरू गोष्ठीहरू गर्नुहुन्छन् वा बिउ बिजन वितरण गर्नुहुन्छ भने उहाँहरू पुग्न नसकेको ठाउँमा चाहिँ हामीले चाहिँ कस्तो भने उहाँहरूलाई चाहिँ प्रत्येक समूहको मान्छेहरूलाई बोलाएर सेवा केन्द्रमा पनि तालिम दिने गरेका छौँ र कस्तो भने जिल्लामा पनि तालिम दिएका छौँ। ती तालिम प्राप्त चाहिँ हाम्रो कर्मचारीहरू, हाम्रो किसानहरूले गएर चाहिँ आफ्नो जिल्लामा फेरि सेवा दिन्छन्। यो सालदेखि चाहिँ हामीले 5 गाविसमा थप नाप्रासहरू हालेका छौँ। यी 5मा चाहिँ हाङदेवा, फुरुम्बु, खेवाङ, खोक्लिङ र पेदाङमा चाहिँ हामीले थप चाहिँ नाप्रासहरू हालेको छौँ। यी मार्फत पनि हाम्रो कृषिको सेवाहरू प्रचार प्रसारका कार्यहरू हुन्छन्।
किसानलाई आधुनिक खेती प्रणालीतर्फ डोहोर्याउनु, नयाँ प्रविधि मार्फत कृषि पेसामा लगाउनु कार्यालयको मुख्य ध्येय हो। यही ध्येय प्राप्तिका लागि पुरानो परम्परालाई निरुत्साहित गर्दै नयाँ विकासमा डोहोर्याउने प्रयत्न गरिएको छ।
यहाँ जिल्ला कृषि विकास कार्यालयमा हाम्रो बागवानी शाखाबाट हामीले किसानहरूलाई सहयोग गर्ने कार्यक्रमहरूमा खास गरेर यहाँका किसानहरूले हामीले चाहिँ यो बागवानी अन्तर्गत तरकारी, मसला बाली, फलफुल बाली यिनीहरूमा चाहिँ किसानहरूलाई आवश्यक प्रविधिहरूबारे जानकारी गराउने, सरसल्लाह दिने र नयाँ प्रविधिबाट चाहिँ व्यवसायीकरणतर्फ कसरी खेती गर्ने भन्ने कुराहरूतिर चाहिँ सहयोग पुर्याइरहेका छौँ। जस्तै कि अब भनौँ न फलफुलकै कुरा गरौँ भनेदेखि अब हिउँदे, वर्षे फलफुलहरू अब वर्षेमा चाहिँ जस्तै आँप, लिची भयो, अनि सुन्तला भयो, कागती भयो, त्यस्तै चाहिँ अब जुनार भयो। अब आँपहरू किसानहरू पहिले नै परम्परागत विधि अनुसार चाहिँ पहिलाकै चाहिँ पुरानो लोकल बिरुवाहरू, ठुल्ठुलो बिरुवाहरू लाउने र अहिले चाहिँ त्यसमा विभिन्न समस्याहरू देखा परिरहेछ भने त्यसको चाहिँ अब व्यावसायिकरणतर्फ चाहिँ लानुपर्ने सरसल्लाह दिएर अब नयाँ अलि होचो जातका वर्षेनी फल्ने आँपहरू त्यस्ता चाहिँ लगाउने सरसल्लाह दिन्छौँ र हामीहरूले बिरुवाहरू नर्सरीबाट झिकाएर किसानहरूलाई वितरण गर्ने गर्छौँ र त्यसको लागि चाहिँ खेती प्रविधिको लागि आवश्यक सरसल्लाह दिने, केही समस्या आयो भनेदेखि त्यसको समाधानको सल्लाहहरू दिने। त्यस्तै चाहिँ अब सुन्तलाहरू पनि परम्परादेखि पहिलेदेखि लगाइरहेको पुरानो बोटहरू अब पहिला चाहिँ सुन्तलाहरू लाउँदा पनि अब खास गरेर अरू बालीहरू नहुने ठाउँ, काम नलाग्ने ठाउँ, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ सुन्तला बगैँचाहरू स्थापना गरिदिएको छ र अहिले चाहिँ विभिन्न समस्याहरू आइरहेछ। सुन्तलामा चाहिँ धेरै ह्रासहरू भइरहेछ। जस्तै चाहिँ अब तपाईँको सिँचाइ नहुने ठाउँमा पनि लगाइदिएको छ भनेदेखि कान्लाहरूमा लगाइदिएको छ। त्यस्तै चाहिँ जात नखुलेका सुन्तलाहरू लगाइदिएको छ होइन। अब यिनीहरूमा सुधार गर्नको लागि नयाँ नयाँ चाहिँ बिरुवाहरू, जातहरू, यहाँको लागि उपयुक्त हुने जातहरू ल्याएर बिरुवालाई किसानहरूलाई चाहिँ सरसल्लाह दिने, बगैँचाहरू लाउने। त्यस्तै चाहिँ तपाईँको अब मसला बालीहरूमा अलैँची, अदुवा यिनीहरूको लागि अब यो अलैँचीमा विभिन्न रोगहरूको समस्या आयो, भाइरसहरूको समस्या आयो। अब यसलाई चाहिँ अलि सुधार गर्नको लागि बिजु बिरुवाबाट बगैँचा लाउने। अब पुरानो बगैँचामा चाहिँ त्यस्तै चाहिँ अब पुरानो पुरानो उतिसका बोटहरू भएर बगैँचाहरू ह्रास भइरहेछ। त्यो पुरानो चाहिँ उतिसका बिरुवाहरू हटाएर अलि नयाँ बगैँचाहरू चाहिँ स्थापना गर्ने, नयाँ बिरुवाहरू लाउने।
मौसम परिवर्तन, युवाहरूको विदेश पलायन जस्ता कारण थपिँदै गएको चुनौतीलाई सामना गर्न कृषि सडक विस्तार, अलैँची तथा फलफूलका बिरुवा वितरण, प्लास्टिक घरमा खेती र ठाउँ अनुसारको खेतीमा जोड दिइएको छ। 3100 मिटर उचाइको लेलेप 9 घुन्सा, फले जस्ता हिमाली बस्तीमा प्लास्टिकका घरमा तरकारी फलाइएको छ। कार्यालयको पहुँच पुग्न नसकेका स्थानमा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी परिचालन गरिएको छ।
पूर्वी ताप्लेजुङको लिम्बुदिन र उत्तरी लेलेप गाविसको ग्याब्लामा स्याउ खेती विस्तार गरिएको छ। प्रत्येक घरलाई करेसा बारी लगाउन प्रेरित पनि गरिएको छ। धेरै डाँडा खोल्सा हुँदा सिंचाईमा सहजता भए पनि बाढी पहिरोको भने जोखिम छ। खेतीयोग्य जमिन बगाइदिने, हिउँ परिरहने, पानीका मुहान हिउँदमा पुरै सुक्ने, बाँदर, ढेँडु, मृग जस्ता जंगली जनावरले दुःख दिने जस्ता कारण कतिपय खेतीयोग्य जमिन बाँझिँदै जानु चुनौतीपूर्ण छ। यसलाई सम्बोधन गर्न सिंचाई कुलोको निर्माण, पाइप वितरण, युवा लक्षित तरकारी खेती कार्यक्रम सञ्चालन, साना सिंचाई तथा सहकारी खेती, भकारो सुधार, प्लास्टिक घरमा गोलभेडा लगायतका तरकारी खेती गराउने, सुन्तला जातका फलफूल र वर्षे फलफूल बिरुवा ढुवानी अनुदानमा बिक्री वितरण गर्ने, अलैँची नर्सरी स्थापना गर्ने जस्ता कार्यक्रम कार्यालयले गर्दै आएको छ। अलैँची तथा अन्य तरकारी बालीको सुधारका लागि प्राङ्गारिक मल प्रयोग बढाउँदै लगिएको छ। किसानलाई अनुदान सहयोगमा वितरण गरिएको छ भने गडेउला खेतीमा पनि जोड दिइएको छ। बाहिर जिल्लाबाट आउने गोलभेडा, तरकारी लगायतलाई विस्थापित गर्न कार्यालयको प्रत्यक्ष सहयोगमा किसानहरूलाई एकताबद्ध गराउन जिल्लाभरि नै कृषक समूह सक्रिय बनाइएको छ। असार 15 मा मनाउने राष्ट्रिय धान दिवस, कृषकहरूको आकर्षणका लागि कृषि मेला प्रदर्शनी जस्ता कार्यक्रम कार्यालयले गर्दै आएको छ।
यहाँ विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्छन्, तालिमहरू हुने गर्छन् र हामी फिल्डमा जाँदाखेरि किसानहरूसँग विभिन्न किसिमका उत्पादनहरूलाई सोद्धाखेरि उहाँहरूको भनाइ के छ भने यहाँ उत्पादनमा उनीहरूको कमी कमजोरी देख्ने गरेको छ हैन। त्यसलाई हामीले के गर्ने विचार गरेका छौँ भने यो यसरी कसरी गर्ने त यहाँ बजारको हिसाबले हेर्दाखेरि खास गरी तपाईँको यहाँ एउटै बजार तोकमे डाँडा यहाँको हाट बजार हो र यहाँ मङ्गलबार र शनिबार हाट लाग्ने गर्दछन्। शनिबार बढी बिक्री वितरण हुने गर्छन् भने यहाँ तपाईँको मङ्गलबार अलि कम हुन्छन् र यहाँका किसानहरूसँग सोद्धाखेरि योभन्दा पहिला पनि तपाईँको धेरै कम मात्रामा तोकमे डाँडा हाट बजारमा तपाईँको बिक्री वितरण हुन्थ्यो तरकारी। अहिले आएर तपाईँहरू किसानहरू बढी आकर्षित भएछन् र उत्पादन बढाउने गरेका छन् र उनीहरूको जस्तै अब तराईमा सोद्धाखेरि जस्तै गोलभेडालाई लियो भने तराईमा तपाईँको 25 रुपियाँ 30 रुपियाँ छ भने यहाँ 60-70 रुपियाँ छ। त्यस्तै भिन्डी 25 रुपियाँ तपाईँको बिर्तामोडमा छन् भने यहाँ तपाईँको त्यही भिन्डी तपाईँको 100 रुपियाँ केजी छन्। त्यस्तै करेला यहाँ 30 रुपियाँ छन् भने बिर्तामोडमा 30 रुपियाँ छन् भने यहाँ तपाईँको 70 रुपियाँ केजी छन्। यसै हिसाबले विभिन्न किसिमका बालीहरूको कृषि उपजहरूको उत्पादन यहाँको तपाईँको एकदम महँगा छन् र अहिले किसानहरू व्यावसायिकतर्फ उत्पादन गरिरहेका छन्, व्यवसायमुखी हुने गरेका छन् र अब देखि किसानहरू बढी तोकमे डाँडा बजारमा लाने गरेका छन् र यसमा हामी विशेष किसिमका कार्यक्रम र सहुलियत दिने गरेका छौँ र अब बजारहरू पनि छिटै सुदृढीकरण हुनेछ भन्ने विश्वास लागेको छ। र यस लगायत यहाँ खास गरी तपाईँको बजारहरूको स्थिति हेर्दाखेरि सङ्कलन केन्द्र यहाँ छँदै छैनन् र अर्को कुरो यहाँ खास गरी तपाईँको पञ्चमीमा लाग्ने चतुर्दशीमा लाग्ने चतुरे बजार, औँसी पूर्णिमा लाग्ने बजारहरू यहाँ ठाउँ ठाउँमा अब छन् र त्यो महिनामा एकचोटि, चाहे पाक्षिक रूपमा 15 दिनमा एकचोटि या साप्ताहिक रूपमा एकचोटि त्यसरी लाग्ने गरेका छन्। र यसलाई हामीले सकभर बजारहरूलाई पनि हेरेर कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ।
सर्वत्र यातायातको पहुँच नपुगेको जिल्लाको मुख्य बजार भनेको शनिबार र मंगलबार सदरमुकामको तोक्मे क्षेत्रमा लाग्ने हाट नै हो। यहाँ घण्टौं डडाल्नुमा बोकेर किसानले कृषि उपज ल्याउने गरेका छन्। सदरमुकामका व्यवसायी, कर्मचारी लगायत आम नागरिकको मुख्य खरिद केन्द्र हो यो। पछिल्लो समय फाटफुट्ट तरकारी बजार पनि खुल्न थालेका छन्। यहाँका कृषि उपजले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चा पाउने गरेका छन्। ठूलो आम्दानी दिने अलैँची होस् वा राम्रो किसान कार्यालयले गर्ने प्रोत्साहन त छँदैछ, सञ्चार माध्यमबाट समेत पुरस्कृत र प्रशंसित हुने गरेका छन्।